बोङ्गा दोबानका सूर्यबहादुर छन्त्याल अमेरिका जाँदा ठगिएपछि जीवनको 48औं वसन्तमा साउको ट्याक्सी चलाएर जीविकोपार्जन गर्न बाध्य छन्। केही वर्ष अघिसम्म काठमाडौँको मनमैजुमा सुविधा सम्पन्न घर थियो उनको। 17 वर्ष भारतीय सैनिकमा काम गरेका छन्त्यालको बैंक ब्यालेन्स थियो, सुखी खुसी परिवारसहित जिन्दगी सामान्य चल्दै थियो। भारतीय सैनिकबाट अवकाश पाएपछि उनी फेरि रोजगारीको लागि अफगानिस्तान पुगे। 36 महिना अफगानिस्तान बस्दा नै अमेरिका जाने सपना देखेका उनको त्यही सपनाले बिल्ली बाट बनाएको छ।
अलिकति उसको इन्डियन मिलिट्रीको पेन्सनको थियो, अलिकति यहाँ ऋण रान गरेको थियौँ। आखिरमा लास्टमा त्यो ब्याजले बढेर त्यो घरै मेरो यहाँ गङ्गु मनमाइजू काठमाडौँको घरै गयो साहब पुरै। अनि म त बाटोमा छु, जे काम गर्छु घरमा बलुवा सलुवा उठाएको।
अमेरिकामै रहेका नरछेत्री, सन्दीप केसी लगायतका नामले चिन्ने सुबोध केसीले उनलाई अमेरिका लैजाने भन्दै 28 लाख रुपियाँ लिए। अमेरिका जान भनेर अफगानिस्तानबाट नेपाल फर्किएका छन्त्याल अमेरिका जाने दिन गनेर बसेका थिए। पहिले पहिले दैनिक फोन म्यासेजमा काम हुँदैछ भन्ने सुबोध केसी बिस्तारै सम्पर्क विहीन हुन थाले र कहिलेकाहीँ फोन गरेर उल्टो धम्की दिन थाले। उनले हाम्रो कार्यालयमा बसेर हाम्रै अगाडि फोन गर्दा समेत यसरी धम्काइरहेका थिए।
अनि हजुरले मेरो पैसा दिने विचार छैन होइन सर?
अब त हेर्ने आफूलाई त हेर्ने भनेको त मैले त अब चाहिँ त्यो त ट्रान्जेक्सन गरेको पैसा हो, हेर्ने भनेको त कुनै पनि चाहिँ उमा मैले त आफूलाई सक्दिनँ होइन। पीडित भएको अलिकति पीडित भएको आफूले गर्दा त्यही पनि आफ्नो बहिनी हो होइन। आफू त आएर यहाँ आएर चाहिँ उ गरेर मुस्किल गरेर दुनियाँलाई चाहिँ उ गरेर के अरे उ गरेर चाहिँ बाटा बिचल्ली पारेर हिँडेको मान्छेलाई मैले के गर्न सक्छु, केही गर्न सक्दिनँ। अलि पीडित भएको बहिनी हो, त्यसको लागि म अगस्त चाहिँ 23 तारिक आउँछु, 23 तारिक आएपछि सोचौँला त्यसको लागि।
सुबोध केसी मार्फत अमेरिका जान नसकिने देखेपछि आफूहरूको 28 लाख ठगिएको चाल पाए।
अनि 45 दिनमा टुङ्गो यहाँ हुन्छ गाउँले भन्यो। अन्त 1.5 सालसम्म पनि केही गरेन साहब। अनि पैसा मागेको, अनि हजुर मैले हात हाल्यो यहाँ 1,000 बाटोसम्म कुनै तरिकाले पनि हजुरहरूलाई यहाँ ल्याउँछु भने साहब।
अनि पैसा माग्नु भएको छैन अहिले मास्टर?
आएन, म केही पनि लग्छ, म के गर्छ, पैसा पनि फर्काउन साहब।
नेपालबाट बारम्बार फोन म्यासेज गर्दा कुनै प्रतिक्रिया नपाएपछि फसेको पैसा समेत उठाउने गरी पैदल हिँडेर अवैध मार्ग हुँदै अमेरिका जाने अर्को यात्रा सुरु गरे छन्त्यालले।
यो पैसा निकाल्न पर्यो भनेर म फेरि पछि यो यहाँ फोनले त हुन्न, वहीँ गएर बरु कहिले कहिले भेट्न गएर कहिले लोकल कल गरेर उहाँ गएर बरु पैसा माग्न पर्ला भनेर म अर्को एजेन्ट समातेर फेरि म इलिगल गएँ साहब।
काठमाडौँ मनमैजुको घर बेचेर फेरि 20 लाख अर्का एजेन्टलाई बुझाएर उनी अमेरिका हिँडे। नेपालबाट भारत, भारतबाट इक्वेटर, इक्वेटरबाट कोलम्बिया, कोलम्बियाबाट ग्वाटेमाला, मेक्सिको हुँदै घरबाट हिँडेको 3 महिनामा उनी अमेरिका पुगे। दिनरात नभनी घना जंगलको यात्रा, कहिले तेलको ट्याङ्कर त कहिले लरीमा प्याक हुँदै अमेरिका छिरेका उनी अमेरिकाको टेक्सस स्थित जेलमा परे। एक वर्ष जेल जीवन बिताए पनि उनले आफूलाई ठग्ने व्यक्ति भेट्न नपाउँदै अमेरिकी सरकारले उनलाई नेपाल फर्काइदियो।
इलिगल गयो, 20 लाख अर्को लगाएर म इलिगल गएँ। टेक्सासमा पक्रेर जेल बसेँ एक वर्ष। एक वर्ष बादमा फेरि म उहाँले डिपोर्ट गरिदियो, फर्काइदियो मलाई।
सूर्यबहादुर छन्त्याल मात्रै फर्किएनन्, उनी सँगै फर्किए अमेरिकामा लाखौं कमाउने उनका सपना। जिन्दगीभर कमाएको सम्पत्ति अमेरिकाको सपनाले उडायो। घर साउको भयो, सुखी परिवार एकाएक अहिले सडकमा आयो।
सम्झिनुहुन्छ नि, दुःख गरेर कमाउनु भयो होइन, आर्मीमा त्यत्रो दुःख, कति वर्ष दुःख गर्नु कस्तो हुन्छ, कति वर्ष दुःख गर्नुभयो,
17 वर्ष आर्मीमा।
अमेरिका पुगेर जेल पर्नुभयो।
अहिले उनकी श्रीमती ज्याला मजदुरी गर्छिन् भने उनी साउको ट्याक्सी चलाएर मुस्किलले जीवन गुजारा गरिरहेका छन्।
दर्शकहरू, यसरी धेरै मानिसहरू ठगिएका छन्। हामी थप मानिसहरू नठगिउन् भन्नका लागि यस्ता रिपोर्टहरू बेला बेलामा प्रस्तुत गर्न चाहन्छौँ। त्यत्रो घर भएको मानिस, सम्पत्ति भएको मानिस, जिन्दगीभरि दुःख गरेर कमाएको आफ्नो सम्पत्ति सकियो, कुनै एउटा डेरामा परिवारलाई राख्न बाध्य हुनु पर्यो। साउको ट्याक्सी चलाउँदै, ज्याला मजदुरी गर्दै आफू र आफ्नो श्रीमतीलाई काम गराएर केटाकेटीको स्कुल पनि फी स्कुल फी पनि तिर्न नसक्ने अवस्थामा पुगेका छन् मानिसहरू। धेरै मानिसहरूले ठगेका छन्। हामी यस विषयमा थप फलोअप पनि गर्नेछौँ र यस्ता धेरै मानिसहरूको बारेमा कुराकानी पनि गर्नेछौँ। थप थप ठग्ने मानिसहरूका बारेमा पनि थप अनुसन्धान र यो सञ्जालको बारेमा पनि थप अनुसन्धान हामी गर्दैछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। थप न्युजका लागि हामीलाई www.news24nepal.com मा हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।